महिला सशक्त सर्वप्रथम आज बिहानदेखि दिउँसोको कार्यक्रमको एउटा संयोजकत्व गरिदिनुको लागि वडाका हाम्रा महिला संयोजक सरू जोशीलाई, यसै गरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि, प्रमुख वक्ता आदरणीय हाम्रो वडा अध्यक्ष गणेश केसीज्यूलाई पनि प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामी नारी दिवस त भनेर मनाइराख्छौँ, तर अब नारी दिवस मनाएर दौडेर मात्रै हुँदैन। अब हर काममा हर कुरामा केही काम यसो गर्नुहोस् भन्दाखेरि हामी महिला सक्दैनौँ भनेर पछि हट्न पाइँदैन। र सधैँभरि हामीलाई 30% 40% होइन, अब 100% लिनुपर्छ नारीहरूले। र तपाईँहरूले सबैले सबै कुरा गर्न सक्नुहुन्छ, तर तपाईँहरू अल्छी भएर मात्रै गर्न नखोज्या हो। त्यस कारणले अब उपरान्त वडामा हुने हर कार्यक्रमहरूको जिम्मा पनि लिनुपर्छ। र सबभन्दा आज धेरै नभनिकन आज महिला दिवसको यहाँहरूलाई शुभकामना र यहाँ दौडिनेहरूलाई पनि अग्रिम शुभकामना, अग्रिम लिएर आउनुहुन्छ है। त्यसको लागि चाहिँ म क्षमा माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।
दाजुलाई अहिले बिदा गर्दैनौँ, हाम्रो प्रतियोगी।
कहाँ हो तिमीहरू? यहाँ रनिङै सुरु गर्न लागेको, छिटो आउनु। उनको डिस्टर्ब गर्नु।
ल ल ल, आमा उसले ऊ पो रहेछ, मनिला पो रहेछ। 4 सेकेन्ड भएको। प्रज्ञा बिस्तारै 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 बिस्तारै। ठिक छ, ठिक छ, it's okay, ठिक छ, राम्रो छ।
कहाँ आइपुग्यो?
हेलो हेलो, ल ल ल, सबैजना आइसक्नु भएको छ। ल दिदीबहिनीहरू बधाई छ, ताली दिनुहोस् न उहाँले कम्प्लिट गर्नुभएकोमा। बस जानु, कम्प्लिट गर्नु। अब बाँकी कोही हुन्छ पछाडि? दुईजना हुनुहुन्छ। ल जुस खानु, जुस। 115 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हाम्रो यस म आदरणीय वडा अध्यक्षज्यू, हाम्रो यस वडास्तरीय महिला समूहकी संयोजक सरोजी साङ्केतिक रूपमा महिलाहरूको आवाज सिर्जना नेमकुम सुगौटोल 14 हुनुहुन्छ उषा राई प्रभु महिला समूह।
ओहो।
अलि पछाडि र अनि
थियो है यहाँनिर चाहिँ नदौडे पनि बिहान बिहान मर्निङ वाक चाहिँ सबैले गर्नु होला, यो स्वास्थ्यलाई पनि राम्रै हुनेछ। र अब आजको तपाईँहरूको दिनभरिको प्रोग्राम सभ्य अनि भव्यका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै आजको दौडमा भाग लिने सम्पूर्ण दिदीबहिनीहरूलाई बधाई शुभकामना र हाम्रो अल्का हस्पिटललाई एम्बुलेन्स उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रहरी साथीहरू, पत्रकार मित्रहरू, हाम्रो रेड क्रसका भाइहरू र सम्पूर्णलाई सहयोग गर्नुभएकोमा धन्यवाद अनि सम्पूर्णलाई बधाई दिँदै यो कार्यक्रममा यही
अहिले सरोजीले
ल बधाई दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सभाध्यक्ष एवं संयोजकज्यूलाई यस कार्यक्रमलाई यहीँ औपचारिक रूपमा बिहानको समापन गर्न र दिउँसोको कार्यक्रममा जोड्नको लागि समापन मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। सरू जोशीजी, हाम्रो वडाको महिला सदस्यज्यू।
समूहबाट जुन यो म्याराथनको कार्यक्रम राखेका थियौँ, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हाम्रो वडा अध्यक्ष गणेश केसीज्यू, यसै गरी आदरणीय दाजु रवि बोगटी र सम्पूर्ण सहयोगी हातहरू, हाम्रा सुरक्षाकर्मीदेखि लिएर पत्रकार दाजुभाइहरूदेखि लिएर यो अल्का हस्पिटलदेखि लिएर सम्पूर्ण रेड क्रस उपशाखादेखि लिएर वडा स्तरीय महिला समूहका सम्पूर्ण सहभागी दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै आज यो हाम्रो कार्यक्रममा 35 वर्षदेखि 61 वर्ष 63 वर्षको आदरणीय व्यक्तित्वहरू समेत समावेश हुनुहुन्थ्यो। उहाँले यो 3.5 किलोमिटरको दौड पुरा गर्नुभएकोमा उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दिउँसो फेरि हामीहरूको कार्यक्रम कविता वाचनदेखि लिएर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा पनि सम्पूर्ण दिदीबहिनीहरूलाई हर्षोल्लासका साथ उपस्थित हुनुहुनको लागि अनुरोध गर्दै यो हाम्रो बिहानको सेसन, बिहानको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।
जय नारी।
नमस्कार, मेरो नाम जानुका दाहाल कार्की, म दिव्यनगर महिला समूहबाट। हामी पोहोर पनि गरेको थियौँ अनि यसपालि पनि अब सहभागी हुन पायो। पोहोर सेकेन्ड भएको थिएँ म रनिङमै, यसपालि फर्स्ट भएँ। यसमा चाहिँ हाम्रो समूहबाट हामी समूह सदस्यले इन्भल्भ गर्नुपर्ने भएकोले चाहिँ म आएको।
नमस्कार। सर्वप्रथम मेरो नाम यहाँ अधिकारी बानिया हो। मेरो घर चाहिँ खास गरेर गोर्खा हो। अहिले यहाँको अस्थायी त यहीँ कुसुन्ती बस्छु। म पञ्चेश्वर महिला समूहको सदस्य पनि हो। अनि यो म अब एकल महिला पनि हो अहिले म। अनि मैले सर्वप्रथम त मैले योगा पनि गर्छु कि मैले 6-7 वर्ष योगा गर्न थालेको। अनि योगा गर्दाखेरि भित्री स्वास्थ्यको लागि पनि राम्रो हुनेछ। अनि म योगा चाहिँ गर्ने तर हिँड्न चाहिँ नहिँड्ने क्या, त्यस्तो थिएन। पोहोर मलाई हाम्रो यो समूहबाट सबैले प्रेरणा गर्नुभयो। अनि मलाई त्यति बेला दौडिनु भन्ने मेसो थिएन। अनि त्यो मेसो नहुने ल अनि म चौथा पाँचौँसम्म त भएँ कि पोहोर, त्यो दौडिने तरिका थाहा थिएन। अनि अहिले चाहिँ अब हाम्रो समूहबाट सबैले अब उत्साह दिनुभयो क्या, अनि गर्नुपर्छ गर्नुपर्छ, हार्ने भन्ने कुरा हुँदैन भनेर मैले गरेको छु। अनि त्यही भएर अनि म अहिले यसमा लागेको, अब सक्छु नि भनेर मैले हिम्मत चाहिँ जितेरै दौडेको होइन, तर यसमा जे पनि सेकेन्ड भए पनि सफलै भएँ नि। अब म उमेरले पनि अब एजेड नै छु, तर पनि अब मभन्दा साना सिनियर बहिनीहरू अथवा उमेरले माथिको भए पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ अलिकति शरीरलाई त अलिकति उनी गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा दिन चाहन्छु होइन।
अब अनि हामी दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीबहिनीहरू हामी अब घरभित्र अब भान्सामा मात्रै बसेर सीमित हुँदैन। हामीले अब आफूले जानेको सिप अथवा केही आफूले जानेको बोलेको भन्न सक्न पनि सक्नुपर्छ। अनि स्वास्थ्यको लागि पनि अलिकति त्यति मलाई त्यति आउँदैन, त्यसको लागि धन्यवाद है।
धन्यवाद।
यो 15 अन्तर्राष्ट्रिय महिला दिवसमा को लागि हजुरहरूले के गर्न चाहनुहुन्छ?
अब हाम्रो प्रत्येक वर्ष यो कार्यक्रम हुन्छ र हामी यो म्याराथुन प्लस हाम्रो दिनभरि कविता वाचन र अरू थुप्रै कार्यक्रमहरू पनि अहिले दिउँसोदेखि अब 11 बजीदेखि सुरु हुन्छ र यो वर्ष नै गर्ने हाम्रो वार्षिक क्यालेन्डर जस्तै हो, यो सधैँ वर्ष नै गर्दै आइरहेको कार्यक्रमहरू हो।
हजुरले महिलाहरूको लागि यो वडादेखि नभएर सम्पूर्ण निकायहरूले के के गर्दैदेखि त सहयोग हुन्छ कि जस्तो लाग्छ?
अब यो सम्पूर्ण निकायहरूको जिम्मा त लिन सकिँदैन, तैपनि अब भन्नलाई चाहिँ नारी दिवस आज 15 नारी दिवस भनिन्छ र खालि यो प्रचार प्रसारको लागि एउटा मिडियामा आउने माध्यम मात्रै बनाउनुहुन्छ र खास गरी ठोस कार्यक्रमहरू चाहिँ मैले ल्याएको देखेको छैन र यो ल्याउनुपर्छ, ल्याउनु जरुरी छ।
हजुरले अब के ल्याउनुहुन्छ अब यो महिला दिवसको अवसरमा?
अब हाम्रो त महिला समूहहरूको धेरै कार्यक्रमहरू भइरहेको हुन्छन्। हाम्रो ट्रेनिङदेखि लिएर हर कुरामा, हर एक्टिभिटिजमा हाम्रो चाहिँ यो अब एङ्करिङ ट्रेनिङदेखि लिएर हर कुरा सिलाइ बुनाइ महिलाहरूलाई चाहिने जति हाम्रो ट्रेनिङहरू भइरहेको हुन्छ र हाम्रो यसको लागि चाहिँ हाम्रो महिला समूहहरूको लागि चाहिँ हामीले बजेटै छुट्याएरै कार्यक्रमहरू गर्छौँ।
हजुरले कति देखिन नरहनु भएको नि होला, भित्री अब आन्तरिकबाट पनि धेरै पीडा भोगिरहेका हुन्छन्, बाहिर हेर्दा हाँसेर हिँडेका हुन्छन्। त्यस्तोको लागि हजुरहरूले के अभियान सुरु गर्दा हुन्छ र कसरी गर्दा सुरु लाग्छ जस्तो लाग्छ?
र जहाँसम्म लाग्छ अहिले हाम्रो वडामा चाहिँ त्यस्तो केसहरू चाहिँ आएको छैन। आयो भने त हामीले सक्ने सहयोग र दुखी गरिबहरू महिलाहरूलाई हामीले रासनदेखि लिएर लत्ता कपडा र हामीले सक्ने औषधि उपचारदेखि लिएर धेरै कुराहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ।
अब आगामी दिनहरूमा हामी नारीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आगामी दिनमा चाहिँ अब नारीहरूलाई म यही भन्न चाहन्छु, मैले बारम्बार भनिरहेको छु कि तपाईँहरू अगाडि बढ्नु पर्यो। सधैँ चाहिँ 30% 50% चाहियो भन्ने होइन, अब 100% लिनुपर्छ। अब नारीहरू अगाडि आउनुपर्छ, हर क्षेत्रमा पछाडि पर्नु हुँदैन र जे काम दिँदा पनि हामी नारी सक्दैनौँ भन्नु हुँदैन। र हाम्रो वडामा चाहिँ हकको कुरा गर्दाखेरि मैले धेरै मन्दिर बनाउने, हाम्रो पार्टी बनाउने र हाम्रो क्रियापुत्री भवन बनाउनेहरूमा सबैमा मैले चाहिँ धेरै कामहरू चाहिँ महिला समूहहरूबाट गराएको छु। उहाँहरू सक्दिनँ भन्नुहुन्छ, सक्नुहुन्छ, म छु गर्नुहोस् भनेर अहिले उहाँहरू धेरै एक्टिभ हुनुहुन्छ। धेरै मन्दिरहरू बनाइसक्नुभयो, पार्टीहरू ढलहरूदेखि लिएर बाटोको कामहरूमा अहिले धेरै अग्रसर हुनुभएको छ। र म त उहाँहरूलाई यही शुभकामना दिन चाहन्छु कि सबै कुरामा उहाँहरू अगाडि आउनुपर्छ। सधैँ यो पुरुषको पछाडि लागेर हामी महिला सक्दैनौँ भन्ने होइन कि सक्छौँ, गऱ्यो भने इच्छा शक्तिको कुरा हो र आँट गर्नुपर्छ, सकिन्छ। र पहिला पहिला त अब उहाँहरू मेरो अगाडि आएर नाम भन्नु पनि लजाउनुहुन्थ्यो, अहिले सबै आफू आफै कार्यक्रम सञ्चालन गर्नुहुन्छ, धेरै स्मार्ट हुनुहुन्छ, अहिले धेरै आफ्नो प्रतिवेदनहरू राम्रो बनाउनुहुन्छ। सबै कुराको ट्रेनिङले गर्दाखेरि अहिले चाहिँ हाम्रो महिला समूहहरू धेरै अगाडि बढिसक्नु भएको छ। अझ पुगेको छैन, अब हामी अझ कोसिस जारी नै छ हाम्रो।
पहिला सुरुमा हजुरको परिचय।
नमस्कार, मेरो नाम सरस्वती जोशी, म यस वडाको महिला सदस्य, साथै ललितपुर महानगरपालिका न्यायिक समिति सदस्य र यस वडा स्तरीय महिला समूहको चाहिँ म संयोजक।
15 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हजुरले के भन्न चाहनुहुन्छ महिलाहरू?
115औँ महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा चाहिँ सर्वप्रथम त सम्पूर्ण महिलाहरूलाई शुभकामना दिन चाहन्छु र जसरी यो हामीले मनाउने मौका पायौँ नि, यसमा त थुप्रै दिदीबहिनीहरूले योगदान दिनुभएको थियो। त्यस्तै अब आउने समयको लागि हामीले राम्रो योगदान दिएर उहाँहरूलाई यो यस्तो खालको कार्यक्रम गाउँदेखि लिएर हाम्रो यहाँ मात्रै नभएर गाउँ गाउँसम्म पनि गएर अब फेरि पिछडिएर बस्नु नपरोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु म।
महिला दिवसकै अवसरमा मात्र मनाउनु पर्ने हो कि अघि पछि पनि?
होइन, महिला दिवसको अवसरमा मात्रै होइन, हामीहरू त 365 नै दिन महिला दिवस होस् भन्न चाहन्छु मैले चाहिँ होइन। हुन त हामीले यो वडा नम्बर 13 मा यति क्यापेबल महिलाहरू छन् कि उहाँहरू अहिले यो वडा स्तरीय महिला समूहमा समावेश भएका दिदीबहिनीहरू हुन त हामी 16वटा महिला समूह छ जति पनि यहाँ आबद्ध भएर बसेका छौँ। उहाँहरूको यति क्यापेबल महिलाहरू छन् कि डेकोरेसन जुन अहिले हाम्रो यो जति पनि फङ्सन शुभ कार्य हुन्छ नि, त्यहाँ डेकोरेसनदेखि लिएर अनि उद्योग धन्दा चलाउन सक्नेदेखि लिएर उहाँहरूले अब हामीले लगाउने सौभाग्यको सामान उत्पादन गर्ने लेखेर त्यसको बिक्री कक्ष समेत हामीले अस्ति भर्खरै महानगरपालिकाको प्रमुख अतिथि बोलाएर उपमेयर साहब बोलाएर समुद्घाटन पनि गरिसक्यौँ। दिदीबहिनीहरू एकदम हर्षोल्लासका साथ काम गर्नुहुन्छ। उहाँहरूले आफ्नो बचेको समयलाई खेर जान दिनुहुन्न। कसरी काम गर्ने सहकार्य गरेर सरसल्लाह गरेर उहाँहरू आफै ट्रेनिङ नगरपालिकाबाट ट्रेनिङ ल्याएर चलाउन सक्नेसम्म पनि भइसक्नु भएको छ। प्रशिक्षकको रूपमा प्रतिवेदन लेख्न सक्ने अनि निवेदन लेख्न सक्ने, स्वेटर बुन्ने तालिम दिन सक्ने, अनि डेकोरेसन सम्बन्धी तालिम दिन सक्ने, अचारको तालिम दिन सक्ने, अनि झोला सिलाउने तालिम दिन सक्ने महिलाहरू हाम्रो वडा नम्बर 13 मा हुनुहुन्छ। हजुर हस्। नमस्कार, मेरो नाम सरस्वती जोशी, म यस वडाको महिला सदस्य, साथै ललितपुर महानगरपालिका न्यायिक समिति सदस्य र यस वडा स्तरीय महिला समूहको चाहिँ म संयोजक।
15 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हजुरले के भन्न चाहनुहुन्छ महिलाहरू?
हुन्छ। 115औँ महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा चाहिँ सर्वप्रथम त सम्पूर्ण महिलाहरूलाई शुभकामना दिन चाहन्छु र जसरी यो हामीले मनाउने मौका पायौँ नि, यसमा त थुप्रै दिदीबहिनीहरूले योगदान दिनुभएको थियो। त्यस्तै अब आउने समयको लागि हामीले राम्रो योगदान दिएर उहाँहरूलाई यो यस्तो खालको कार्यक्रम गाउँदेखि लिएर हाम्रो यहाँ मात्रै नभएर गाउँ गाउँसम्म पनि गएर अब फेरि पिछडिएर बस्नु नपरोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु म।
महिला दिवसकै अवसरमा मात्र मनाउनु पर्ने हो कि अघि पछि पनि?
होइन, महिला दिवसको अवसरमा मात्रै होइन, हामीहरू त 365 नै दिन महिला दिवस होस् भन्न चाहन्छु मैले चाहिँ होइन। हुन त हामीले यो वडा नम्बर 13 मा यति क्यापेबल महिलाहरू छन् कि उहाँहरू अहिले यो वडा स्तरीय महिला समूहमा समावेश भएका दिदीबहिनीहरू हुन त हामी 16वटा महिला समूह छ जति पनि यहाँ आबद्ध भएर बसेका छौँ। उहाँहरूको यति क्यापेबल महिलाहरू छन् कि डेकोरेसन जुन अहिले हाम्रो यो जति पनि फङ्सन शुभ कार्य हुन्छ नि, त्यहाँ डेकोरेसनदेखि लिएर अनि उद्योग धन्दा चलाउन सक्नेदेखि लिएर उहाँहरूले अब हामीले लगाउने सौभाग्यको सामान उत्पादन गर्ने लेखेर त्यसको बिक्री कक्ष समेत हामीले अस्ति भर्खरै महानगरपालिकाको प्रमुख अतिथि बोलाएर उपमेयर साहब बोलाएर समुद्घाटन पनि गरिसक्यौँ। दिदीबहिनीहरू एकदम हर्षोल्लासका साथ काम गर्नुहुन्छ। उहाँहरूले आफ्नो बचेको समयलाई खेर जान दिनुहुन्न। कसरी काम गर्ने सहकार्य गरेर सरसल्लाह गरेर उहाँहरू आफै ट्रेनिङ नगरपालिकाबाट ट्रेनिङ ल्याएर चलाउन सक्नेसम्म पनि भइसक्नु भएको छ। प्रशिक्षकको रूपमा प्रतिवेदन लेख्न सक्ने अनि निवेदन लेख्न सक्ने, स्वेटर बुन्ने तालिम दिन सक्ने, अनि डेकोरेसन सम्बन्धी तालिम दिन सक्ने, अचारको तालिम दिन सक्ने, अनि झोला सिलाउने तालिम दिन सक्ने महिलाहरू हाम्रो वडा नम्बर 13 मा हुनुहुन्छ। हजुर हस्।
नमस्कार, म रवि बोगटी, ललितपुर महानगरपालिका वडा नम्बर 13 को वडा सदस्य।
हजुरले आज यो महिला नारी दिवस मनाइरहँदाखेरि हजुरहरूको वडामा कति प्रतिशत नारी छन्?
हजुर,
नारी कति प्रतिशतका छन्?
ए हाम्रोमा त 100% हो। हाम्रो कुनै पनि कार्यक्रम अहिले आज महिलाको कार्यक्रमलाई मात्र होइन कि हामी अघिपछि पनि कुनै पनि प्रोग्रामहरू, ट्रेनिङहरूमा अनि बाल क्लबहरूदेखि लिएर सबैमा हामीले यही महिलाहरूलाई नै सहभागी गराएरै हामीले त्यसरी चाहिँ महिलाहरूको चाहिँ अगाडि बढाउने कार्यक्रमहरू गर्दै आइरहेछौँ।
हाम्रोमा अहिले नारीहरू कति छन् र हाम्रो वडामा चाहिँ कार्यरत?
हाम्रो कार्यरत त धेरै छन्, लगभग 300 चान्चुनको हाराहारीमा समूहदेखि लिएर कुनै पनि सङ्घ संस्था, स्वास्थ्य चौकी आदि इत्यादिमा छन् टन्नै।
उहाँहरूलाई समन्वय गरेर लाँदा कतिको गाह्रो भयो?
गाह्रो भन्दा नि अब सुरु सुरुमा त गाह्रो नै हुँदो रहेछ। अब जब उहाँहरूले पनि अलिकति जानिसकेर सिकिसकेपछि चाहिँ एकदम सजिलो, उहाँहरूलाई नै जिम्मेवारी दिँदाखेरि पनि उहाँहरूले अब त्यो वहन गर्न सक्ने क्षमताबद्ध चाहिँ भइसक्नु भएको छ उहाँहरू।
कति नबुझ्नेहरू पनि हुन्छ, उहाँहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ?
हामी यहाँ वडामा कार्यक्रमहरू राख्छौँ, बोलाउँछौँ, महिला समूहबाट अध्यक्ष मात्र आउने सिस्टम चाहिँ हामी चाहिँ सकेसम्म सदस्यहरूलाई पनि लिएर आएर चाहिँ सिकाउनु पऱ्यो भनेर चाहिँ हामी बोलाएर उहाँहरूलाई चाहिँ ल है यसरी चाहिँ अगाडि बढ्ने भनेर हामीले चाहिँ त्यो कार्यक्रमहरू मार्फतबाट अब कुनै पनि काम स्वयंसेवकको काम भयो आदि इत्यादिलाई चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि बढाउन हामी त्यो कार्यक्रमहरू मार्फतबाट सिकाएर लिएर जान्छौँ।
हजुरहरूको कार्यालयमा चाहिँ कति भयो त यो कार्यक्रमहरू गर्नुभएको, कतिवटा गर्नुभयो याद छ?
हामीले लगभग गरिसक्यौँ होला 50-60वटा जति चाहिँ लगभग गरिसक्यौँ यो 3 वर्षको दौरानमा गरिराखेकै छौँ हामीले।
अब आगामी दिनहरूमा दिदीहरूलाई के भन्नु?
हामी त उहाँहरूलाई महिलाहरूलाई त हामी अगाडि बढाउने, उहाँहरूलाई चाहिँ उत्थान र विकासका कामहरू आफ्नो टोल विकासदेखि लिएर टोल विकास भएपछि वडा विकास, वडा विकास भएपछि नगर विकास गर्दै हामी यसरी चाहिँ माथि माथि लाने चाहिँ प्रयत्नमा छौँ।
धन्यवाद।
धन्यवाद। Thank you.